नमस्कार। नेपालको जाजरकोटबाट अमेरिका आएको 3 हप्ता नपुग्दै एकजना महिलालाई अमेरिकामा प्रहरीले फ्रड म्यारिजको आरोपमा पक्राउ गरेर अहिले हिरासतमा राखेको छ। र कसरी फ्रड म्यारिजको केसमा चाहिँ आएको 3 हप्तामै अमेरिकामा प्रहरीको हिरासतमा पुग्न बाध्य भयो, यही विषयमा म चाहिँ आज भिडियो बनाउन गइरहेको छु। र यो भिडियोलाई चाहिँ तपाईहरूले सक्दो सेयर गरिदिनु होला, किनकि अरू मान्छेहरू पनि, अरू महिला दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू पनि यसरी लोभमा परेर अमेरिका आउने र यहाँ आएर जेलमा पुग्ने अवस्था नआओस् भन्नका लागि पनि, जनचेतनाका लागि पनि यो भिडियोलाई तपाईहरूले पक्कै पनि सबैमाझ पुग्ने गरी सेयर गरिदिनुहुन्छ भन्ने लागेको छ। र अमेरिका ऊ कसरी आयो भन्दाखेरि सामाजिक सञ्जालमा एक इन्डियन नागरिकसँग उसको चिनजान भयो। इन्डियन नागरिकसँग चिनजान भएर उसँग नजिक हुँदै गयो र नजिक हुँदै गइसके पछाडि एक आपसमा विवाह गर्ने सहमति भयो र त्यही अनुसार ती इन्डियन नागरिकले त्यो महिलालाई जो जाजरकोटबाट आएका थिए, ती जाजरकोटको महिला साई थरका हुनुहुन्छ, ती साई थरका महिलालाई चाहिँ पेपर पनि प्रोसेस गरिदियो र भिसा पनि लाग्यो र ऊ अमेरिका आयो। तर अमेरिका आएको 3 महिना नपुग्दै 2-3 हप्तामै उनीहरू दुईजना बीच झगडा भयो र झगडा भइसके पछाडि कुटपिट समेत गर्यो त्यो इन्डियनले ती नेपाली नागरिकलाई, ती नेपाली महिलालाई। र कुटपिट गरेर उल्टै ती इन्डियनले पुलिसमा खबर गरिदियो र पुलिसमा खबर गरिसके पछाडि ती महिलालाई फ्रड म्यारिज गरेर, मसँग फ्रड म्यारिज गरेर अमेरिका आयो र अहिले यहाँ मसँग सँगै बस्न मान्दैन, मसँग कानुनी रूपमा विवाह गर्न मान्दैन भन्ने खालको कुरा आरोपहरू लगाएर चाहिँ उसलाई पुलिसमा जिम्मा लगायो र उनीहरूको विवाह पनि भइसकेको थिएन। ऊ चाहिँ फिएन्से भिसामा अमेरिका आएको थियो र बिचमा घर झगडा हुँदाखेरि के के भयो त्यो कुरा त अहिलेसम्म बाहिर आइसकेको छैन। र ती महिलाले अङ्ग्रेजी पनि जान्दैनन् र अङ्ग्रेजी नजान्ने महिला अहिले उसलाई अदालतले $75,000 को बोन्ड मागिरहेको छ र भर्खर अमेरिका आइपुगेका ती महिलाले कसरी $75,000 डिपोजिट तिर्छ र जेलबाट छुट्छ र उसलाई त्यो जेलबाट छुट्नै गाह्रो छ, $75,000 तिर्नै गाह्रो छ। र अमेरिका भन्दैमा अर्थात् विदेशी पिआर भन्दैमा हामीले यो कुरा बुझ्नुपर्छ कि त्यहाँ के छ, के हुँदैछ, साँच्चै हो कि मिथ्यामा हो कि, यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। र फ्रड म्यारिज भनेको चाहिँ अहिले अमेरिकामा ठुलो क्राइमको रूपमा लिइएको छ। यसरी फ्रड म्यारिज गर्नेहरूलाई अमेरिकामा ग्रिन कार्ड भइसकेकोहरूको पनि ग्रिन कार्ड क्यान्सल गरिएको छ र सिटिजनसिप हुन लागेकोहरूलाई पनि सिटिजनसिपको अन्तर्वार्तामा दिन जाँदाखेरि नै पक्राउ गरेर जेल हालिएको छ। यस्तो अवस्थामा अब कोही मान्छे पैसा तिरेर ग्रिन कार्डमा फ्रड म्यारिज गरेर ग्रिन कार्डमा अमेरिका आउँछु, महिला होस् या पुरुष, त्यो सोचिराख्नु भएको छ भने चाहिँ तपाईँहरू केयरफुल हुनुपर्छ र यसले तपाईँहरूलाई अमेरिका होइन, अमेरिका आइसक्दा नसक्दै तपाईँहरूलाई जेलमा पुर्याउन सक्छ। अहिले यो घटना अमेरिकाको क्यालिफोर्नियाको हो र क्यालिफोर्नियाको जेलमा छ ती महिला। अब ऊ यहाँ ग्रिन कार्ड त के, अब उसलाई चाहिँ पक्कै पनि आइसलाई बुझाउँछ नै, किनभने फ्रड म्यारिज भनिसकेपछि अब पुलिसले आइसलाई बुझाएपछि आइसले गर्ने भनेको द्रुत गतिको डिपोर्टेसनको प्रोसेस मार्फत उसलाई नेपाल फिर्ता गर्ने नै हो। यहाँ धेरै मान्छेहरू अमेरिका पहिला लिगल्ली नै आएका मान्छेहरू त सानातिना गल्ती गरेको कारणले, सानातिना गल्तीहरू, सानातिना क्राइमहरूको कारणले गर्दा अमेरिकाले भटाभटी नेपाल डिपोर्ट गरिरहेका छन् र जो जसले फटाइ गरेको छ ऊ उसका देशहरूमा डिपोर्ट गरिरहेका छन् भने अब हामी यस्ता सानातिना के अरे चाहिँ फ्रड कुराहरूलाई फ्रड गरेर अमेरिकामा पेपर म्यारेज गरेर आउँछु अनि त्यहाँ गएपछि सेटल भइहाल्छु भन्ने खालको कुरा चाहिँ नगर्दा हुन्छ। त्यो आश नगर्नुहोला, त्यस्ता खालका आश्वासनमा नपर्नुहोला। र उहाँहरूको कुरा चाहिँ के हो मलाई विस्तृत थाहा छैन र उहाँहरू फ्रड म्यारेज गरेरै आउनु भएको हो कि साँच्चै नै विवाह गर्ने हिसाबले नै आउनु भएको हो कि, यो कुरा चाहिँ बाहिर क्लियर आइसकेको छैन। तर जसले लिएर आयो जसले प्रोसेस गर्यो, जसले अमेरिकासम्म ल्यायो, उहीसँग 2 हप्ता 3 हप्तामै झगडा भयो र जेलसम्म पुर्यायो। अब यो केसले फेरि फिर्ता नेपालसम्म पुर्याउनेछ र यदि पैसा तिरेर फ्रड म्यारेजै गरेर आएको हो भने पनि उसलाई पैसा पनि जानेछ र नेपालसम्म पनि पुर्याउनेछ, अर्थात् यहाँ अमेरिकामै पनि लामो समय जेलमा बस्नुपर्ने सम्भावना देखिन्छ। यो कारणले गर्दा तपाईँहरूले यस्तो खालको आश्वासनमा नपर्नुहोला र यो भिडियोलाई जति सक्दो नेपाली समुदायमा पुग्ने गरी सेयर गरिदिनु होला। फेरि अर्को यस्तो अपडेटमूलक भिडियो लिएर तपाईँहरूमाझ आउनेछु। अहिलेलाई भने नमस्ते।